तपाईँ र म खाउँ टुवा अरनी एक ठाउँमा। अदुवा पनि हाल्यो।
दाँतै घाँटी।
हेलो एभ्रिवान, गुड इभिनिङ, नमस्कार जोरले अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामैको साथ आज नयाँ दिनमा नयाँ भ्लग बनाउँदैछु साथीहरू। अनि आज चाहिँ हामी सबैजना बारीतिर छौँ। अरनी र टुगा भर्खरै डल्ला फुटाउँदा फुटाउँदा गरेर आएको मेलोदेखि, अनि म चाहिँ भर्खरै चोकदेखि आएको। अनि हजुर मम्मी चाहिँ यहाँनिर केलाउनु हुँदैछ कोदो।
के?
ल, अनि आज चाहिँ हामी के अरे मुकबाङ भिडियो बनाउने क्या, त्यही भएर अनि धेरै भएको थियो नि त मुकबाङ नगरेको। अनि म चाहिँ चाउचाउ भुजाहरू लिएर आइसकेको छु, अनि गएर चटपटे बनाउँछु। त्यसपछि हामी आज चाहिँ फेरि मुकबाङ भिडियो बनाउने नै छौँ। हजुर मामी, हजुर मामी, हामी बनाउँदै गर्छ, आउनु ल छिटो। आज हाम्रो मुकबाङमा चाहिँ अरनी, टुगा अनि म अनि हजुर मम्मी चारजना आउँछौँ साथीहरू, होइन? कति धेरै भयो नि त हामीले मुकबाङ नगरेको, त्यही भएर कस्तो भिडियो बनाउनु मन लागिरहेको छ। अब हामी घर जाँदैछौँ। टुगा हो त्यहीँ राख्छ कोदालो, अनि हिँड त, तर म लसुनको पात सागहरू टिपेर आउँ। खै? ए, खुसी गइसक्यो। ल, खुसी र म टिपेर आउँछु। आज चाहिँ हाम्रो बुवाको पनि छुट्टी भएको कारणले शनिबार छुट्टी भएछ, अनि जोत्न जानुभएको छ, बाइक यहाँ छोडेर जोत्नु हुँदैछ। अब खुसी र म चाहिँ साग लसुनको पात लगाएपछि कस्तो दामी हुन्छ नि है चटपटे, अर्ग्यानिक चटपटे। अजिना सजिना धेर नहाल्ने, थोरै हाल्ने चिटिक्क क्या। बरु अदुवाहरू हाल्यो भने कस्तो दामी हुन्छ नि त। त्यही भएर लसुनको पात टिप बहिनी त अब ल। ल, अब लसुनको पात टिप बहिनी, जाडो जाडो भयो। हजुर। ए बुवा अब वस्तु खोलेर आइहाल्नुहुन्छ नि, गोरु खोलेर। एक पेप्सी मुही लिएर आएको छु मैले।
कहाँबाट?
टिप्दै गर ल, म साग टिप्दै गर्छु ल।
साग त तल पो राम्रो।
ए साँच्चै नि?
तपाईँ टिप्नु न, म लिएर आउँछु।
ल जा, म लसुनको पात लिएर जाँदै गर्छु ल। आज चाहिँ हाम्रो अरनीले गोबरले मात्रै घर लिपेकी छिन्। हेर्न, भर्खर भर्खर लिपेको। अब म चाहिँ बढार्नु पर्छ क्या, यहाँ लिपिसकेको तर बढारेको छैन नि त, अनि त्यही भएर यो बढारेर अनि त्यसपछि चटपटे बनाउने। अरनी टुगा हात खुट्टा धुँदैछन्, कामबाट आएको भर्खरै। ल, अब चाहिँ हाम्रो कटिङ सुरु भइसकेको छ। टुगा म्यामले काट्नु हुँदैछिन् लसुनको पात, सागको पात, अनि त्यसपछि यहाँ छ प्याज, अनि धनियाँ धुँदैछिन् खुसीले। चटपटे बनाउन रेडी यहाँ। अब हाम्रो चटपटे चाहिँ अब बनिसक्नु आँट्यो साथीहरू। लसुन त्यतिकै तेरो नहालिकन झिकिदिउँ ल। होममेड चटपटे साथीहरू, कस्तो छ मैले बनाएको चटपटे? चाउचाउ चाहिँ हाल्नु बिर्सिँदैछु यार म त। चाउचाउ लास्टमा हाल्छु भनेर चाहिँ बिर्सिराखेको छु। ओसिन्छ नि त सुरुमै हाल्यो भने। जस्मिनलाई चाहिँ यहाँ राखिदिउँ न अलिकति। उसलाई तिर नहालेर चटपटे चाउचाउ र ऊ मिसाएर खान्छ उसले धुँदा। ल, चाखौँ ल अलिकति कस्तो भयो।
हराइसक्यो।
तपाईँ र म खाउँ टुगा अरनी एक ठाउँमा। हृदय तिमीलाई,
हृदय मेरो
नतोड। नानी खाने नखाने? नानी, नानी खाने कि नखाने? त्यो त हावा छ, त्यो त पिरो छ। ले हजुर, बुवा र खुसीलाई चाहिँ यहाँ राखिदिन्छु।
नगर। छ त खुसी छ नि।
खुसी खोइ त आएन त नि खानु।
आयो।
ए। आयो? ल। ल खुसी, यो बाल्टीमा छ, लाएर खाऊ ल बहिनी। हामी चाहिँ यो भिडियो बनाउने जति चाहिँ यहाँ हामी मुकबाङ भिडियो आएर एकै ठाउँमा आज चाहिँ। ल, हाम्रो चटपटे पनि रेडी भयो साथीहरू, देख्न सक्नुहुनेछ। खुसी खाऊ तिमीहरू यो लाएर। बाबालाई राखिदिनु है। खुसी जस्मिनलाई यहाँ चाउचाउ छ होइन, त्यो चाउचाउमा अनि भुजा पनि सारिदिनु ल। बस्नु हजुर मम्मी। हेलो एभ्रिवान, नमस्कार, फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा।
के अरे?
मुई क्या।
होस् त।
अहिले चाहिँ।
अब चाहिँ भने फेरि हामीले आज मुकबाङ भिडियो लिएर आइसकेका छौँ।
खाम न।
मुकबाङ भन्दा नि यो चाहिँ हाम्रो खाजाको रूपमा आज हामी चाहिँ खाँदैछौँ होइन। हामीसँग छ दुई थाल चटपटे, अरानी र टुगा त्यहाँ खान्छ, हजुर मम्मी र म यहाँ खान्छौँ। हामी सँगसँगै खाएर चाहिँ इन्जोय गर्नु होला है त साथीहरू।
यहाँ भेट लागेको
आफैले बनाएको चटपटे खान्छौँ ल हामी।
Let's go to the party.
ल खायौँ ल, खाएको ल।
खाएको ल।
म खानु हो, म दिन्छु।
म कफी मन पर्छ, म खान्न।
गिलास त छैन त।
मिठो छ अरे मुही। मिठो छ अरे आफ्नो।
बाक्लो छ मुनि त
पिछे ल्याएको।
मिठो भएछ है चटपटे। अदुवा पनि हालेको। म दिन्छु ल। अँ
मिठो भयो त।
मेरो यहाँ लुङ्गी खुस्किसक्यो अहिले। हामी मही पनि खान्छौँ बिच बिचमा हालेको। अझै खाने मही ल
कसरी उम्लेको होला चिया?
अहिले लाउँदै खाउँ ल। अनि ठुलो भएको छ नि त।
यसरी उम्लेको
लु खाम, खान्न ल। म नखाएन, नखाइबस्नु भएको।
अच्छा अच्छा, खाँदैछु त अनि।
ए
मुही चिया।
त्यसमा होइन है, बुटुकोमा खा, हात पस्दैन।
अप्ठ्यारो भने हातले खाइदिनु न। उठेर कुदै कुदै बस्छ त किन? चिया खाने? चटपटेसँग चिया मिल्छ?
मिल्छ मिल्नेलाई।
ए
साप्नु त थिएन त हौ।
कुन त बनाउनु ए टाँसिन्छ हातमा त्यो।
त्यसलाई हाम्रो घरमा जाँड बन्द गरेको नि त, जाँड रक्सी।
जाँड बन्द खाएर।
अप्ठ्यारो भने यसो गरेर खानु न। कफी चाहिँ हो,
होइन,
हो, अलिक ठाउँ लागेन।
कफी त्यसरी पकाउँदैन नि त बहिनी।
होइन, एक ठाउँमा उयो हुन्छ क्या, अलिक उ छ नि त यो, त्यो भएर उयो मोटो मोटो, त्यही भएर क्या।
घिउ त्यो त
अरान चाहिँ मुही खाँदैन नि त, मही दही केही पनि खाँदैन, कसले दुध पनि खाँदैन।
अलिक पानी लाउनु पर्थ्यो, त्यो दही जस्तो पो छ।
होस्
कहाँदेखि ल्याएको अरे?
त्यो चाहिँ अझ
कोपी पनि मिसाएको भए हुन्थ्यो नि।
त्यो फुलकोपी कहाँ लाउँछ हौ? बन्दकोपी भयो त।
फुलकोपी त यहाँ लाउनु पर्ने होइन,
हो, फुलै फुलको साथ।
बन्दकोपी हो क्या चटपटेमा लाउने भनेको।
नछोपी राखेको छ बुवालाई चाहिँ।
कफी चाहिँ कसैले खाँदैन है चम्चीले फेरि।
होइन, तातो उयो चिनी लाग्यो लागेन भनेर लागेन
पानी लगाउनु
नलाउने हजुर मम्मी चाहिँ।
पातलो खानु मन लागेको
बाक्लो छ, बाक्लो हुन्छ क्या त्यो।
आफू खाने जति हजमै चाहिँ भन्छ त्यो त।
कुकर बसायो नि त, उम्लिँदै गर्थ्यो,
के बनाएको छ?
पचाल्दिन्छ।
दाल अहिले आएर गरम खानु।
बिहान मैले आलु पोलेर दिएँ झिल्न।
अघि खायो। ए।
खरानी त उरुन्छ।
छिटो छिटो खानु न, म त यति यति खाँदैछु।
दाँत पनि हुनुपर्ने।
चना मटर।
अहिले भन्दा सबै भिजाएको छैन, मैले नभनेको मैले।
भिजेको छैन क्या मजाले, अनि भिज्यो होला अब।
ए, कुत्रुङ कुत्रुङ होला।
म लाएर खान्छु क्या त, खाने भिजेको छैन, त्यही भएर तपाईँलाई डह्रो हुन्छ होला भनेर नलाइदिएँ क्या। अझै म मात्रै लाएर खान्छु, अलिक मजाले भिजेन क्या। मैले बिहानै भिजाएर जानु पऱ्यो भनेको, कस्तो बिर्सेको दिमाग।
छोड्नै सक्दैन म चाहिँ।
म चाहिँ खान्छु यो चना मटर, मिठो लाग्छ म।
किन मिठो लाग्छ होला थाहा छ?
किन?
हाइट बढ्छ त्यही भएर।
खुर्सानी अझै खानु नि।
भयो, ठिकै छ।
भुजा 60 रुपियाँ, 120 रुपियाँ केजी हो। आधी केजी ल्याएको मैले।
60 रुपियाँ। कहाँदेखि ल्याउनु?
देवा।
ए, आमाकोमा महँगो खाने, 140 कति भन्नु, 180, 180।
बेच्नु न आमाहरूकोमा।
बेच्यो भने कि त्यतिमा बेच्नु।
पिरो भयो। पिरो पिरो चाहिँ हुँदैछ, तर यहाँ खुर्सानी भेटेको छैन भन्नुहुँदै होला होइन मन मनमा। किन भेटेन त भन्नु त?
धुलो खुर्सानी हो।
होइन, बट्टाको।
बट्टाको खुर्सानी हाल्दै रस हाल्दै क्या तेल।
च्याक्रा हुन्छ है त्यो खुर्सानी फेरि।
हुँदैन।
थोरै मात्रै दियो क्या।
घिउको थोप्लै थोप्ला।
आफूले बनाएको कफी खाँदैछ उसले, आफ्नै बारीमा फलेको कफी।
केमा राखेको छ? एउटा बट्टामा।
प्याज छानबाट थोडा गयो अदुवा। आउनु ल।
खुसी लाग्यो।
ल, मजा भन्छु।
ल।
खुसी लाग्छ होला।
खानु पुग्छ नि।
लोभेनी बुढी भन्ने होला।
भातसँगै खान्छ, म दाल र ढेँडो खानेहरू पऱ्यो।
पानी नसक्ने अब।
अगाइहालिन्छ के दाल ढेँडो खान्छ।
राति जति भोक लाग्यो भने उठ्ने खाने। मिना पुरा। 4 बजेछ। अस्तिको पालि त धेर बनायौँ कि हामीले चटपटे नि।
धेर उब्रिएको थियो। साग एउटा पात ल्यायो भने मऱ्याङ मऱ्याङ टोक्नु।
साग दिइहाल्नु होइन, म दिन्छु। एउटा कि दुईटा?
एउटा।
र मलाई पनि दिने एउटा।
शाकाहारीहरू।
ए, डन्ठी नै लिएन।
डन्ठी नै खानु नि?
म त डन्ठी नै मनपर्छ।
लिनुहोस् तपाईँ नि। अन्त।
तँलाई के चाहियो हिरा? तँलाई के मोती? त ढेँडो चाहिँ के चाहियो भन्दा र?
हजुरलाई साग मनपर्छ क्या, काँचो साग फेरि।
मलाई काँचो साग मन छ तर होइन, त्यत्तिकै चाहिँ मन पर्दैन, के केसँग खायो भने।
साह्रो।
साह्रो।
झन्डै दाँतै भएको छु।
अझ ल्याइदिनु, अलि म अलि चना मटर।
म त भन्दा खान्छ म त।
थोरै।
यस्तो भएको साग।
कहाँको माउलोको साग हो यो?
यस।
कुन दोकान?
माउलोदेखि ल्याएको होला।
खम्ला ठुलो।
भुङ्गा राखेर खान्थ्यो अरे।
माउलोमा त नि कति धेरै सुर्ती रोप्नु भएको नि।
यो हो मोमो।
यस्तो मोही त म त भातकै साथ भात नखाइ मोही मात्रै खा भन्दा पनि खाने।
मोमो।
अरूलाई चाहिँ भन्नु सिराङ आयो भने चाहिँ आफ्नो सिँगडा खाना खाने मान्छे नि।
पिरो भयो नि त, पिरो। मै भयो। खा न त्यति सकाऊ, किनभने चाहिँ बानी बेर खालि छोड्ने।
यिनीहरू चाहिँ नभन्नु न, टुकाएको भन्नु।
साइली खान्छ।
पुग्छ।
नखाइनु राख्नु।
राख्न उता लौ।
दे न यता।
ऊ मजा कफी। चिनी पनि पऱ्यो होइन?
के लाग्छ?
ल्याइदिनु।
उयो मात्रै गरेर मात्रै दिनु है, त्यतिकै नगर्नु।
छानेर दिनु है।
थाप त। पक्रिएको, पक्रियो।
ए, मन्दिरमा जिस्काउँदैछ टुकाले।
पक्री भन्दैछु।
बिस्तारै हात लाग्यो भने फेरि।
ऊ पक्यो, पक्यो।
बाबा दिँदैन। फेरि निस्किएर। तपाईँलाई खासै कफी मन पर्दैन।
म पर्दैन भने किन खानु?
होइन, अलिक पिरो भयो क्या त्यो बेला।
अन्धीतिर बुवा झन् छिटै खाँदैन यो।
के हुन्छ?
मुटु रोगको मान्छेले खाँदैन नि त कफी।
के पनि हुन्छ, लिमिटले खानुपर्छ, जे पनि हुन्छ।
लिमिट क्रस गर्नु भएन।
पिरो पो रहेछ पिरो त। नासै सब गऱ्यो।
यो मिठो छ, मिठो छ त।
धागो।
चिन्दैन सरोजले जिस्काएको थियो टुवाला। दिदी टुवा आएन भन्दा दिदी भन्छ मलाई।
को?
सरोज मभन्दा जेठो।
को?
को सरोज?
उयो पारीको उयो ऋतुको मामा।
मामा क्या, हाम्रो मामा।
किन?
हाम्रो मामा।
जिस्काउनु। जिस्काउँदा के भन्छ?
जिस्किन्छ?
अँ, दिदी नमस्ते भन्यो भने बिहान अनि म टुवा आएन भन्दा टुवा त सुतिरहेको थिएँ मस्तले भन्यो।
खाने भनेर सोधेको मलाई।
जिब्रो पिरो छ र त्यसको बर्थडेमा गिफ्ट आएको, त्यही भएर त्यसले त्यसकै उमा खाँदैछ।
मैले अघि यो अर्को सिरानी बस्न आएको थिएँ, जसमिन लगाइदिएको यहाँ।
दाना त नखाने। दाना साँच्ची नै आधा कल्चो त भएको रहन्छ अनि के भिजाएको।
दाँतलाई ज्वरो बनाउँछ।
झनै दाँतै भाँचियो।
अब बोरा बोकेर कुदौँ ल।
के गर्नु?
डराउनु।
बोरा प्याक गरेर अरूलाई।
फोहोर थोरै छैन। फाल्नु पनि डराउनु हौ।
कहाँ?
मार्छ पो देख्यो भन्दा।
तल्ल लाग्नु।
उतो घरको मास काटेर लागेर।
हजुर।
नडराउनु भयो। फाल्टुमा फाल्टु छ क्या जहिले।
कहाँ?
यतापट्टि
ए अँ हो त नि आज।
हो, त्यता
कुनामा यत्रो उयो।
त्यो लगेर डराउनु नि।
फ्याल्नु ठुलो कुना खा।
ल।
अब के भन्छ साथी, तिमी सब निनीको परालहरू।
छिटो खानु।
मुखमा समात्नु सक्दैन त अरे।
सिँगानै चुइछ होला अब त।
मामाले रसोची मजा है मामाले।
ए।
लाइन आएको अनि।
होइन क्या, ल ल जान्छु जान्छु।
तान्दै लाने सक्दैन नि दुईजनाले मात्रै।
अस्ति तपाईँले मैले मात्रै लगेको थिएँ।
त्यो थोरै छ नि त।
दाँतभित्रै पस्यो मटरको दाना त।
के मासु खायो?
हजुर, म त थाहा भएन के गर्छ के गर्छ।
ल।
कुखुराको त कुखुरा, तर लोकल हो कि बाहिर थाहा भएन।
साँच्ची त निम्तो ए निम्तो अरे खेताला गएको खेताला गएको नि त।
ब्रोइलर हो ब्रोइलर।
अँ।
पारेर यिनीहरूले।
नदी त अगाडि ध्वंस। हजुर, मान्छे भित्र परेको थिएन।
म सबै खाइदिएकै।
बाबाले गोरु फुकाउनु भएन।
थाहा छैन।
म त राम्रो होइन, सुँगुरको मासु खाएर होइन, मामा त त्यत्तिकै लाँदैन उयो के तितेपाती छर्किनु पर्ने मात्रै।
बाख्रा पठायो भने भित्र पस्छ नि त।
आएको।
सुँगुर बाख्रा होइन होला, ए सुँगुरको मासु होइन होला।
बाख्राको चाहिँ नि हुँदैन।
बाख्रा चाहिँ क्या, बाख्रा चाहिँ।
सुँगुर त केही पनि हुँदैन।
सुँगुर त केही पनि हुँदैन।
राईहरूले बाख्राहरू छुँदैन नि त नि।
राईहरू कहाँनिर पाल्छ फेरि बाख्राहरू?
बाख्रा छुन्छ तर काटेर चाहिँ खाँदैन।
नुहाउनु भनेको आज है, नुहाउनु भनेको।
खाँदा खाँदा चाहिँ छिराउँदैन, उनीहरूलाई भित्र छिराउँदैन।
ए छोपिदिएन है बुवाको भात चटपटे छोपिदिए।
बुवा त कति ढिलो आउनु भएको।
खुसीलाई मोटी देख्दा नै यसरी ल है।
अब म रुँदिनँ।
कुटी छाना।
यहाँ नि यहाँ नि यहाँ कोलालुले अन्त दुखाएको छ नानी, म पनि खाँदिनँ दुवाएर।
21।
छिटो खानु, बिदाई गरौँ हामी। खान्न।
यति खान 21 मिनट लाग्यो।
लास्टमा चाहिँ हातले खायौँ।
भोलि के काम गर्नुपर्ने हो?
मल।
मल बोकिसकेन है अझै?
गएतिर त बोकेर हाम्रो अस्ति अरण्य मैले त।
छ होला हौ, अझै छैन।
अझै ताल गर।
ए अँ साँच्ची म सबै बोकेको छ।
कहिले नसक्ने पो त काम।
ए गएदेखि मकै छन् भने।
अनि
अनि कसले बिउ लाउँछ त?
पुचार पुचार अनि फेरि फलेगरा।
हाम्रो 2 गतेदेखि बिदा हो नि त। 2 गतेदेखि बिदा हो हाम्रो चाहिँ,
हो र? कहिलेसम्म?
9 गतेसम्म।
कहिले मसान्त?
आज कति गते हो र?
महिनाको अन्तिम दिन।
आज
24।
24।
24 होला है कि 25 हो?
अन्त रोज डे हो, रोज डे।
24 गते
24 गते।
रोज डे। ल अरू यहाँ चाहिँ आलु बिदाई गरौँ। पिरो भयो। ल साथीहरू, अब आजको हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तो कमेन्ट गर्नु होला।
जामा जस्तो चाहिँ नहुने है। खान चिया।
अझै खानु हुँदैछ।
अब त्यहाँ न
चटपटे अझै खाने?
छ र।
होइन, बनाउँथेँ, थोरै छ त भुजा।
बाबु
लुक्दै। ल साथीहरू, अब हामी बिदा हुन्छौँ। ल कस्तो लाग्यो त आजको चटपटे भन्दैन न त।
ऊ
मिठो लाग्यो।
हल्यो।
गर्नु ल्यौ।
ल बाई बाई।
बाई बाई, चिया खानु।
बाई।